त्यसैले त्यो मन वायु तत्त्वको सत्व अंशबाट बनेको छ। वायु तत्त्वबाट हाम्रो मन बन्दछ। मन, बुद्धि, चित्त, अहंकार, यी चारवटा इन्द्रिय चारवटा तत्त्वबाट निर्माण भए भनेपछि फेरि ऋषिहरूले प्रश्न गर्नुभयो, आकाश तत्त्वबाट निर्माण भएको चिज पनि छ अर्को हामीभित्र, के छ त्यस्तो भनेर फेरि सोध्नुभयो। एकपछि अर्को कुराले उहाँहरूलाई प्रभाव पार्दै लग्यो अनि अन्त्यमा भन्नुभयो, यो हाम्रो हृदयमा जुन अन्तःकरण छ नि, अन्तःकरण भनेको आकाश हो, जसलाई हृदयाकाश भन्छौँ हामी। यो अन्तःकरण आकाश तत्त्वको सत्व अंशबाट बनेको छ। यो कानमा जुन खाली ठाउँ छ, यो प्वाल, यो रजोगुण हो। यो पनि खाली छ। यहाँ अरूले बोलेको मसम्म आइपुग्नका लागि यो खाली ठाउँले मलाई काम गर्छ। यो पनि आकाश नै हो, आकाश तत्त्व नै हो, तर यो रजोगुणले युक्त आकाश हो जो यो बाहिर देखिएको खाली ठाउँ छ। सत्वगुणले बनेको जुन आकाश छ त्यो हाम्रो अन्तःकरण हो। त्यही आकाशमा मन, बुद्धि, चित्त र अहंकार बस्छन्। यसैको नाम हो हृदय। यी पाँचवटा तत्त्वबाट बने कि बनेनन् भन्दा बने। जो पाँचवटा तत्त्वबाट सृष्टि हुन्छ त्यसको विनाश हुन्छ, तर त्यो प्रकृतिको परिवर्तन हो, त्यो ब्रह्म नै हो, फरक छैन। ऊ आफै ब्रह्मले म अनेक रूपमा प्रकट हुन्छु भनेपछि प्रकृति बन्या हो नि त। यसरी हामीले कथा सुनिसकेपछि घर जाँदा लाने कोसेली हो यो। कम्तीमा मैले मेरो मन केबाट बनेको हो त्यो त थाहा पाएँ नि त। संसारका सबै कुरा सिकेर आउँछन् हाम्रा छोराछोरीले, उनीहरूका कुरा हामी सुन्छौँ, तर उनीहरूलाई हामीले यो प्रश्न गर्यौँ भने कम्तीमा पाउँथ्यौँ होला नि त। यत्र कुरा पढ्यौँ तर मन केले बनेको छ ल भन्न त बाबु, खोज्थ्यो होला नि त। पहिला आफूले थाहा नपाइकन त सोध्न पनि मिलेन। कथामा जाँदाखेरि लिने कुरा यिनै हुन्। हिजो सत्वगुणका कुराहरूमा हिजो तमोगुण र रजोगुणबाट भएको सृष्टिसम्म पुगेका छौँ हामी। सृष्टि सकियो, त्यसपछि फेरि कल्पहरू सुरु भए। ती कल्प भनेको प्रतिसर्ग हो। ब्रह्माबाट, मनुबाट, ऋषिबाट, त्यसपछि पितृबाट भएका सृष्टिहरूका चर्चाहरू हामीले हिजो सुन्यौँ। त्यसलाई प्रतिसर्ग भनिन्छ। तर त्यस सत्वबाट सृष्टि हुने क्रममा केही कुरा बाँकी थियो। रजबाट इन्द्रियमा बस्ने इन्द्रियहरू उत्पत्ति भए रजोगुणबाट भन्ने हामीले थाहा पायौँ हिजो 10वटा इन्द्रियलाई। अब सत्वगुणबाट उत्पत्ति भएका अरू देवता के हुन् त? अघि नै आइसक्यो, पृथ्वी तत्त्वको सत्वबाट अहंकार सत्वगुणबाट बनेको रहेछ, जल तत्त्वको सत्वबाट चित्त, अग्नि तत्त्वको सत्वबाट बुद्धि, वायु तत्त्वको सत्वबाट मन। अनि यी चारै कुरा जुन हृदयमा बस्छन्, त्यो हृदयमा बस्ने जुन खाली ठाउँ छ, ती चारवटा अट्ने ठाउँ छ, त्यो चाहिँ आकाश तत्त्वले बन्दो रहेछ, त्यो सत्वगुणबाट बनेको हो। त्यसैले सत्वगुणबाट मन पनि सृष्टि हुँदो रहेछ सत्वगुणबाट। त्यही सत्वगुणबाट नै चित्त, बुद्धि र अहंकार बन्दो रहेछ। तर यहाँनिर एउटा कुरा के छ भने संसारमा अहिलेसम्म हामीले नसुनेको कुरा, मन दुख्यो भन्छौँ, अझ बढी धेरै आँसु आयो भने के भन्छौँ? चित्त दुख्यो भन्छौँ। तर बुद्धि दुख्यो त कहिले भन्दैनौँ नि हामी, कहिले भनेको छैन। अहंकार दुख्यो पनि भनेको छैन। ती चाहिँ चेतनाका स्थान भएको हुनाले दुखेको है।
जहाँ चेतना हुन्छ, जहाँ अरूले गाली गरेको बुझ्यो भने त रिस उठ्ने हो नि। अर्कै भाषामा आएर गाली गर्यो भने रिस उठ्छ त? उल्टै धन्यवाद धन्यवाद भनेर जानुपर्छ, बुझिँदैन नि। त्यसैले एकातिर मन छ, अर्कोतिर चित्त छ। मनले इन्द्रियलाई हराउँछ, इन्द्रियले बाहिरको कुरा ल्याएर मनमा राखिदिन्छ, अनि मनले छान्नका लागि बुद्धिलाई जिम्मा लाउँछ। बुद्धिले छानिसकेपछि चित्तले लगेर बाकसमा बन्द गरिदिन्छ। त्यही भएको हुनाले हाम्रा छोराछोरी र हामी कोही शान्त छौँ, कोही रिसा छौँ। कुनै पिता माताले मेरो छोरा चाहिँ अलि रिसा होस् भनेको छ त, तर रिसाउँछ। किनभने त्यो चित्तरूपी बाकसमा त त्यही बसेको छ नि त अनेक जन्मको। नभए त्यहाँ विचार गर्नुहोस् त, गाईको बाछो बिहाइसकेपछि त्यो बाछो जब उठ्छ, उठेपछि कता जान्छ? दुध पिउनतिर जान्छ। त्यो बिचरालाई सिकाएकै छैन, कसरी चाल पायो? जसलाई समातेर लगेर गाईको थुनमा हालिदिएकै छैन, तर पनि ऊ कहाँ जान्छ? गाईको थुनमै जान्छ। बच्चा जन्मन्छ, रुन्छ, त्यो रोइसकेपछि आमालाई थाहा हुन्छ, उसलाई लगेर स्तनमा राखिदिएपछि चुस्न थाल्छ। कसले सिकायो? भर्खर जन्मिँदैछ, चुस्नुपर्छ भन्ने कुरा उसलाई कहाँबाट थाहा छ? किनकि अनेकौं जन्म ऊ जन्मिसकेका छ नि त, संसारका कुराहरू सिक्नै पाएको छैन, त्यही कुराले उसलाई घुमाइराखेको छ नि त। ती सबै कुरा त कहाँ गएर बस्छन्? चित्तमा गएर बस्छन्। त्यसैले त्यो चित्तको बाकसलाई शुद्ध राख्नका लागि हामीले पहिलो कुरा त मनलाई सत्वगुणी बनाउने प्रयास गर्ने, सकिएन भने पनि रजोगुणीसम्म बनाउने। रिसाए पनि कराए पनि नराम्रो चाहिँ नगर्ने। यदि मन तमोगुणी भयो भने के हुन्छ? चोरेर खान थाल्छ, त्यसैमा ऊ रमाउन थाल्छ। बुद्धि रमाएपछि सकिएको नि, त्यही कुरा लगेर राख्छ उसले। संसारमा कमाएको सम्पत्ति हामी थैलीमा बाँधेर राख्छौँ अथवा बाकसमा लगेर राख्छौँ भने संसारमा हामीले गरेका राम्रा नराम्रा कर्महरूको सञ्चय गरेपछि कहाँ लगेर राखिन्छ त? ती पनि त बस्छ नि रेकर्डमा, त्यो त चित्तमा गएर बस्छ नि, बाकस बन्द भएर बस्छ, कहिले नहराउने गरी गएर बस्छ। अनेक जन्ममा त्यसलाई बाहिर ल्याउनका लागि हामीले जो अभ्यास गर्छौँ त्यही अभ्यास हो यो सत्सङ्ग, त्यही अभ्यास हो यज्ञमा जानु, त्यही अभ्यास हो हरिकीर्तन गर्नु, भगवानको नाम लिनु। पटक पटक हरिनाम लिनाले मनको मैलो पखालिन्छ। जब हामी जपलाई बढाउँछौँ, जप बढाएपछि जपले हाम्रो मनका कल्मष नाश गर्छ, पूजाले हाम्रो शरीरले गरेका कर्म नाश गर्छ, साधनाले हृदयलाई पवित्र बनाउँछ। किन पवित्र बनाउने भने आफूले आफैलाई चिन्नका लागि। त्यसैले यो मन कसैले म तँलाई बाँच्छु भनेर सक्छ र? अहिले कसैले भन्यो तँ चाहिँ गाई भन्ने शब्द चाहिँ नसम्झिँदै सम्झिँदै नसम्झिए भन्यो भने नगराई भन्ने कुरा चाहिँ पहिला के हुन्छ? त्यही आउँछ। गाई नसम्झिनु भनेको छ भने त त्यही आउँछ। त्यही भएको छ नि त यो संसारमा। यसर्थ अब त्यहाँ बस्ने देवताहरूको बारेमा हामी चर्चा गर्दैछौँ। त्यो अगाडि एउटा मिठो भजन श्रवण गराउनका लागि गुरुहरू तयार हुनुभएको छ। उहाँहरू सबैलाई मेरो नमन छ। मिठो भजन श्रवण गराउनु होला।
कृष्ण कृष्ण भन्दै भवसागरमा, कृष्ण कृष्ण भन्दै यो पार गरौँ। जय जय कृष्ण जय जय कृष्ण जय कृष्ण, जय जय कृष्ण जय जय कृष्ण जय कृष्ण।